सम्पूर्णलाई। अब अहिले हाम्रो जुन यो लुनार क्यालेन्डर, जुन अहिले भोटको जुन टिबेटन क्यालेन्डर, हामी प्रायः अब लामाहरूले चीहरूमा चाहिँ त्यहीबाट नै अब हामीले हेर्ने गर्छ है। अनि त्यसमा चाहिँ अब छठौँ महिना जुन अहिले टिबेटनको चलिरहेको छ, यो छठौँ महिनाको टिबेटनको यो छठौँ महिनामा चाहिँ के हुन्छ त भन्दाखेरि एकदमै यो बेला चाहिँ पानीहरू धेरै पर्ने, मध्य बर्खाको समय है। यो बेलामा चाहिँ अनि हामी अरू अब सागा दावा जस्तै अब यो महिनामा चाहिँ अब हामीले माने जपहरू, बज्रगुरु यसरी जपेर एक दिनै जपेको छ भने पनि अरू दिनहरूभन्दा धेरै डबल त्रिपलको पुण्य चाहिँ यो महिनामा छ भनेर भनेको छ। किनभने अब यो बेलामा चाहिँ एकदमै बर्खा भएको कारणले गर्दा विभिन्न नाना थरीको किरा फटेङ्ग्राहरू, त्यसरी चरा चुरुङ्गीहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि हामी बाटोमा हिँड्दाखेरि उनीहरूलाई किल्चेर मार्ने त्यसरी धेरै भएको कारणले गर्दाखेरि चाहिँ यति बेला चाहिँ अब हामीले यसरी गुफा जस्तो बसेर अब अलिकति माने जपहरू, बज्रगुरु यसरी आफूले के ध्यान अध्ययन गर्नुहुन्छ त्यो गरेमा चाहिँ अनि उचित महिना हो भनेर चाहिँ पहिला अब बुद्ध शाक्यमुनिको शासनदेखि नै अनि शाक्यमुनि बुद्धले नै अनि त्यस समयबाट चाहिँ उहाँले चाहिँ यसरी बनाउनु भएर अहिलेसम्म निरन्तर यो चाहिँ ठुलो ठुलो गुम्बा ढाचाङहरू अब जस्तै भिक्षु गेलोङसी पाल गर्नेहरूले उहाँहरूले सबैले पालन गर्नेले चाहिँ यति बेला चाहिँ हेर्ने भनेर जुन समर रिट्रिट भन्छ त्यो चाहिँ अहिले उहाँहरू सबै बसिरहेको छ है। मैले अस्ति हामी यहाँ अब जुन थेमाको अन्तरालभित्र त मैले भनिरहेको छु, यो बेलामा चाहिँ अब ठुलो ठुलो गुम्बाहरूमा गएर हामीले पनि अलिअलि आफूले कति सक्दो दान दक्षिणाहरू गरे, झिन्दाहरू गरेमा अब त्यही अनुसारको फलस्वरूप आफूलाई पनि फाइदाहरू, धेरै लाभहरू हुन्छ भनेर भनेको थियो है। अनि यो चाहिँ अब कसरी यसरी राख्नु कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ पहिला बुद्ध शाक्यमुनि जब नेयो भन्ने जुन कुशीनगर, नेयो भन्ने ठाउँ त्यहाँ, चाचोढोङ, त्यहाँनिर चाहिँ श्रावस्ती है, साङ्गे चाहिँ सबभन्दा बेसी बस्नु भएको ठाउँ चाहिँ श्रावस्तीमा हो। अनि जब श्रावस्तीमा चाहिँ साङ्गेले चाहिँ यो जुन समर रिट्रिट भन्ने चाहिँ त्यहाँबाट चाहिँ उहाँले चाहिँ सुरु गर्नुभयो। किन गर्यो भन्दा त भन्दा यस्तो बेला अब जुन बर्खाको यस्तो अघि भनेको चाहिँ किरा फटेङ्ग्रा पुरा नाना थरीको निस्किने बेलामा चाहिँ चराहरूले पनि, कमिला फटेङ्ग्रा किराहरूले पनि यति बेला खानेकुरा चाहिँ पहिल्यै थुपारेर उनीहरूको गुँडमा हालिसकेको हुन्छ र यति बेला चाहिँ उनीहरू आरामले त्यहाँ आफ्नो गुँडहरूमा बसेर खाइरहेको हुन्छ, बाहिरतिर निस्केर खाँदैन उनीहरू यति बेला भनेर चाहिँ। अब त त्यस्तो छ र पनि बुद्धको चेलाहरू जुन अब भिक्षुहरू छ, उनीहरू त अब सबै फेरि यति बेला पो उनीहरू त पुरा दान दक्षिणा यसरी संयमहरू माग्दै हिँड्दै रहेछ भनेर चाहिँ बाहिरी अरू जुन बुद्धलाई फलो नगर्नेहरूले चाहिँ त्यसरी भन्दाखेरि अब गौतम बुद्धले चाहिँ, साङ्गेले चाहिँ अब हाम्रो पनि एउटा नियम बनाउनु पर्ने रहेछ। यो बर्खावासमा चाहिँ अब हामी पनि एक ठाउँ बास गरेर पहिल्यै रासिनहरू सबै मिलाएर बन्दोबस्त गरेर चाहिँ हामी पनि अब एक ठाउँ बसेर त्यो बेलामा चाहिँ अब 45को दिन, 45 दिन, त्यो बेला त 3 महिना बस्नु भन्छ पहिला पहिला, 3 महिना चाहिँ अब बर्खाभरि चाहिँ अब हामी पनि एक ठाउँमा बसेर यसरी ध्यान तपस्याहरू गरेमा चाहिँ उचित हुने रहेछ भने बेलुकाको खाना पनि त्यागेर है, जुन सोजुङ बसेको जस्तो तरिकाले चाहिँ त्यहाँदेखि चाहिँ यसरी सुरु हुँदै आएको भन्ने चाहिँ हुँदै भएर अहिलेसम्म पनि हामीले चाहिँ त्यस्तो कोसिस गरेको मात्रै हो। अब हामी जुन अहिले अलिअलि ठेमा प्र्याक्टिस गरिरहेछ, कसै प्रायः यहाँनिर ngöndroहरू गरिरहनु भएको छ, उहाँहरूलाई पनि मैले त्यही बुझाएर चाहिँ है, अब हामी यसरी बस्यो भने चाहिँ यो महिनामा चाहिँ त्यस्तो खालको फाइदाहरू हुन्छ भनेर चाहिँ अब हामीले यसरी बस्दै आएको। त्यही कारणले यो महिनामा बसेको एउटा कारण पनि छ र कारण चाहिँ के हो भन्दा त्यही साङ्गे शाक्यमुनिको जुन शासनदेखि चाहिँ यो चलिआएको यो समर रिट्रिट भन्ने चाहिँ ठुलो ठुलो गुम्बामा त्यसरी बस्छ है। अन्त अब अहिले त सबै हामी घर गृहस्थी भएको कारणले कोहीको के छ, आफ्नो काम त्यस्तै छ भनेर एकदम अब घरमा गइकन आएर बिहान पनि 8-9 बजीतिर खाएर बेलुका पनि हामी 4-5 बजीतिर गर्ने हिसाबले चाहिँ गऱ्यो। नभए त योमा त सबै छाम भनेपछि त नभए त एकदम लक्ष्मण रेखा कोरेको जस्तो कोरेर चाहिँ कहीँ जानु नसक्ने, जानु नपाउने हिसाबले बस्नुपर्ने। तैपनि अब हामी चाहिँ सबै अब आफ्नो घर गृहस्थी पनि हेर्नुपर्ने कारणले गर्दाखेरि बिहान एउटा ठुई खाएपछि अब अलिकति आफ्नै काम धन्दामा मात्रै ध्यान नदिएर चाहिँ अब यसरी 7 दिनसम्म चाहिँ हामीले यसरी अब दुःखले अब आफ्नो कति कति काम त्यागेर भए पनि यहाँ गऱ्यो है। अब यो काम त्यागेकोमा पनि धेरै फाइदा मैले अस्ति पनि तपाईँहरूलाई बेसी भने, हामी जति नै भए पनि काम जतिसुकै होस्, अब आफ्नो अब घरको काम त्यति कहिले पनि सक्दैन होइन। काम भने अब हामीले जब हामी प्राण जान्छ त्यति बेला मात्रै हाम्रो काम भन्ने सकिने कुरा हो नि त। अनि किनभने अब हामीलाई ले ग्युन्डे भने सधैँ अब साङ्गेको सूत्रमा भनेको छ, ले ग्युन्डे कर्म हेतु फल चाहिँ हामीसँग सधैँ छाया जस्तो हामीलाई टाँसिरहेको छ है। कर्म हेतु फल चाहिँ छाया जस्तो हामीलाई टाँसिरहेको छ। किनभने अब त्यो चाहिँ अब एउटा सानो उदाहरण, जस्तो उदाहरण चाहिँ के छ भन्दाखेरि धेरै छ। अस्ति जेचुन मिलारेपाहरूले कति कति दुःख गरेर मैले कथाहरू धेरै भनिसकेँ होइन। उहाँहरूले अब आफ्नो लामा, चौवे लामाको लागि अब घरहरू 14 चोटि घर बनाएर भत्काएर फेरि ढुङ्गा कहाँ छ त्यहाँ पुऱ्याएर त्यस्तो खालको दुःख, जिउभरि पिपै पिप भइसकेर पनि उनीहरूले त्यो दुःखलाई केही नहेरिकन आफ्नो लामाकोबाट वाङलुङ थाप्नु लागि उनीहरूले दुःख गरेको त्यस्तो खालको दुःखहरू सम्झेर है, आफ्नो त्यो सबै आफू त्यस्तो झाङछुप सेम्पाहरूले पनि त्यस्तो दुःख गर्छ भने तपाईँ हामी त एकदमै साधारण, अहिले धर्ममा त हामी त एक पाइला मात्रै छ नि, होइन, हामी सबैजना। त्यो कारणले अब यो महिना चाहिँ यस्तो खालको महिना रहेछ भनेर चाहिँ अब ले ग्युन्डे भन्ने जुन कर्म हेतु फललाई अलिकति ध्यान गर्छ कि भनेर चाहिँ अब हामीले पनि आफ्नो मनमा चाहिँ त्यसो गरेर अनि यसरी गर्यो। त्यो दाइ आर्य नागार्जुनले पनि त्यो बेलामा कस्तो भएको थियो भन्दाखेरि आर्य नागार्जुन भन्ने एकदमै शक्तिशाली मान्छे। तपाईँहरू जुन नालन्दा, बुद्ध गयाको नालन्दामा घुम्नु जानुभयो भने त्यहाँनिर भित्तामा एउटा सानो गाई टाँसेको छ नि, होइन? देख्नु भएको, याद गरेको होला। त्यो गाईबाट चाहिँ उसले चाहिँ पहिला त्यहाँनिर गेलोङ भिक्षुहरूको चाहिँ त्यहाँनिर अब खाना रासिनको काम गर्ने आर्य नागार्जुनले गरेको बेलामा चाहिँ गेलोङ भिक्षुहरूलाई चाहिँ त्यति बेला चाहिँ दुधहरू नपुग्दाखेरि चाहिँ, दुध घिउहरू नपुग्दा उसले त्यो भित्ताको गाईबाट चाहिँ दुध दुहेर चाहिँ गेलोङ भिक्षु सबलाई, अब त्यहाँको त हजार हजार भिक्षुहरूलाई चाहिँ पुऱ्याएको भन्छ। त्यस्तो शक्तिशाली आर्य नागार्जुन पनि कस्तो भयो त भन्दाखेरि सानो कथा एउटा जोड्नु पर्दाखेरि त्यो एकै कुनै ठाउँमा त्यो अब इन्डिया, साउथ इन्डियनहरू उहाँहरू होइन, ढम्सेहरू। अनि त्यो बेलामा चाहिँ एउटा ठाउँमा जुन राजाको एकजना राजकुमारले चाहिँ अब त्यो राजा जब ऊ मरेपछि मात्रै म राजा पाउँछु भन्ने उसको मनमा चाहिँ एकदमै अब नराम्रो त्यस्तो खालको भावना जाग्दाखेरि चाहिँ उसलाई त्यस्तो खालको एउटा पछाडिबाट अब भन्ने मान्छे त्यसरी उसलाई हुर्कायो। के भन्दाखेरि यो अहिले जुन ठाउँमा हाम्रो आर्य नागार्जुन भन्ने छ, आर्य नागार्जुन चाहिँ जबसम्म जीवित हुन्छ तिमीले राजा चाहिँ पाउँदैन है। आर्य नागार्जुन जीवित हुनेसम्म तिमीले राजा पाउने चान्स चाहिँ तिमीलाई छैन भनेपछि अब त्यसो भए चाहिँ मैले राजा पाउनुलाई के गर्नुपर्छ त भन्दा आर्य नागार्जुनको प्राण लिनुपर्छ, त्यो बोधिसत्वको प्राण लिनुपर्छ। बोधिसत्वलाई तिमी प्राण माग्दाखेरि ऊ चाहिँ बोधिसत्व मेरो प्राण लिनु, उसले उसको चाहिँ उसको प्राण दिनु, उसले सजिलोसँगले तिमीलाई उसको प्राण दिन्छ। उसको प्राण चाहिँ तिमीले लिनु सक्यौ भने तिमी चाहिँ त्यहाँदेखि राजा पाउँछ भनेपछि उसलाई त्यस्तो खालको भनिदिएपछि त्यहाँदेखि ऊ चाहिँ सिधै आर्य नागार्जुनकोमा गएर चाहिँ, "लो आर्य, अब त तिम्रो प्राण चाहिँ मलाई दिनु पऱ्यो, म तिमी छ भने त म राजा नहुने रहेछ। लु त त्यसो भए मेरो प्राण तिमीलाई दिन्छु, मलाई गरिदेऊ नि त" भन्दाखेरि उसले सिधै अब तरवाल भाला ल्याएर त्यति बेला सिधै एट्याक गर्दाखेरि भाला चाहिँ सट्टै घाँटीबाट छिन्यो, तर पनि घाँटी चाहिँ जस्तोको जस्तोको बस्यो भन्छ। जस्तोको जस्तो, तर घाँटी चाहिँ छिर्यो, तर आर्य नागार्जुनलाई कति प्रहार गरेर भाला त्यस्तो खालको तरवाल नाना थरीले काटिहेर्दा पनि आर्य नागार्जुनले चाहिँ काट्नु सकेन। अनि आर्य नागार्जुनले चाहिँ अन्तिममा हाँसिकन, "मलाई चाहिँ यसरी तिमीले भएको नभएको संसारको सबै सामान सामग्रीले मार्यो भने पनि म चाहिँ मर्नेवाला छुइनँ। उयो छेउमा भएको सानो एउटा उयो धुप्पी, सानो धुप्पी अरे, त्यो कुच्चो सानो एउटा छ, त्यो कुच्चो चाहिँ ल्याएर मेरो घाँटीमा यस्तो रेट्नु, त्यो कुच्चोले चाहिँ म मर्छु भन्नुभयो। अनि त्यो मान्छे त्यस्तै गरेर अब त्यो कुच्चो सानो एउटा ल्याएर चाहिँ घाँटी यस्तो रेट्दाखेरि आर्य नागार्जुनको प्राण गएको हो भनेको छ। त्यो किन भन्दा आर्य नागार्जुनको प्राण चाहिँ किन त्यसरी गएको भन्दाखेरि ऊ आफ्नै ले ग्युन्डे भन्ने उसको आफ्नो कर्म हेतु फल छ नि त, जस्तो झाङछुप सेम्पा हो भने पनि उसले चाहिँ पहिला जुनीमा सानो एउटा त्यति बेला उसको चिया खाने कि यस्तो केमा चाहिँ सानो एउटा मौरी मारेको हुन्छ है। त्यो मौरी मारेको नामिनले गर्दा एक दिन न एक दिन चाहिँ मलाई त्यो म पनि त्यसरी मर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो मान्छेलाई अर्डर दिएर चाहिँ अब कुच्चोले चाहिँ उसको प्राण गएको। तर एक दिन म फेरि मनुष्यको लोकमा आएर फेरि म मानिसको फेरि यसरी म झ्याप्टोक गरेर फेरि धर्ममा म सघाउने छु भनेर चाहिँ आर्य नागार्जुनको प्राण चाहिँ त्यसरी गएको भन्छ है। उहाँको त्यो साङ्गेको टाउको चाहिँ नेपालमा अहिले काठमाडौँको साँखु भन्ने ठाउँमा चाहिँ एउटा टाउको छ, एउटा जिउ चाहिँ उहाँको श्रीलङ्काकै कहाँ छ भन्छ। तर त्यो एक दिन अब एक दिन न एक दिन जोड्दै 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 आएर साङ्गेको फेरि फर्केर नागार्जुनको टाउको चाहिँ जोड्छ भनेको त्यो कथाहरू चाहिँ अब त्यो हो। त्यस्तो खालको हामीले ले ग्युन्डे भन्ने हामी सबै पाउँछ। तपाईँले सानो एउटा काम पाप किन नगर्नुहोस् न, सबै अघि आर्य नागार्जुन जस्तोहरूले उहाँ त्यस्तो शक्तिशाली त ले ग्युन्डे बोक्नुपर्छ भने तपाईँ हामी त केही होइन नि त, होइन? एउटा साधारण मान्छेले त बोक्नै पर्छ। त्यही कारणले जति सक्दो हामी जोगेर अहिले अघि भनेको छु, अब यति बेलै नै हाम्रो पश्चाताप गर्ने, जे भए पनि आफूले यो एउटा यस्तो राम्रो जुनी पायो, एउटा जुनीमा अस्ति पनि भनेको छु, महापण्डित जुन बोधिसत्वहरूले पनि ङोन्डो चाहिँ 25 वटा, 25 चोटि ङोन्डो गर्ने विद्वानहरू पनि हुनुहुन्छ। तपाईँ हामी त अब लाइफमा अहिलेसम्म एउटा ङोन्डो पनि पुरा गरिसकेको छैन, होइन? तैपनि अब अहिले चाहिँ अब हामीसँग यसो ङोन्डोमा लागेर अब अलिक गर्नु हुँदैछ। अब दुःख सुखले अब यस्तो कतिवटा काम छ, त्यो अब त्यो लाभदारी एक दिन न एक दिन चाहिँ अब त्यो हामीले यस्तो ङोन्डो अहिले गर्दै गरेकोहरूलाई पनि तपाईँहरूलाई पनि एक दिन न एक दिन चाहिँ त्यसको फलस्वरूप चाहिँ हामीले पाउने नै छ है। अनि त्योभन्दा अब अहिले जुन ङोन्डो गर्नेहरूमा अब 1 लाख छ्याक पुऱ्याउनेहरू है, हाम्रो ग्रुपमा पनि हुनुहुन्छ। उहाँहरू सबै एकचोटि उठिदिनुहोस् है। तपाईँहरू अब 1-1 लाख पुऱ्याउनेहरू, आपालाई जस जसले बुझाउनु भएको छ, 1 लाख छ्याक गरेर 1 लाख 17-20 हजारहरू पनि पुऱ्याइसकेको छ है। तपाईँहरू अहिले 11मा यिनीहरू आउनुभएको छ, उहाँहरू आउनु भएन। अब यति उहाँहरूले चाहिँ अब है, एक क्ल्याप दिनुहोस् उहाँहरूलाई। अब अहिले भनेको छ, अब साह्रो छ नि त, 1 लाख छ्याक भन्ने खेलाइची होइन, होइन? हुन्छ, बस्नुहोस्। अब 1 लाख उहाँहरूले पुऱ्याउनु अहिले क्याप्डोको यसरी अस्ति भर्खर पुऱ्याएर उहाँले गर्नु भइसक्यो। अब त्यसरी फेरि तपाईँहरूको पनि अब भइरहेको होला, कसको गर्दैछ भने अब मनोबल भन्ने आफैले अघि भने जस्तो झाङछुप सेम्पा बोधिसत्वहरूले पनि अब 25 चोटि ङोन्डो गरेको छ। अब हो, त्यसरी तपाईँ हामी साधारणले त्यसरी बढाउँदै जानुपर्छ है। अब त्यति भन्दै अब हामीले ङोन्डो जुन अब हामीले 7 दिनको अन्तरालमा चाहिँ के के गर्यो त भन्दाखेरि यहाँनिर अब अहिले ठाउँ अलिकति देखाइदिनु। उयो खान्डो ठेमा नाङ्मो जुन बिचमा रहेको छ, उहाँ त्यो बिचमा रहेको उहाँ चाहिँ खान्डो क्रोधिकाली है, उहाँ चाहिँ स्वयं अब बोधिसत्व। अहिले जुन अब हामीले गर्दै रहेको चाहिँ खान्डो ठेमा डाकिनीको पाठ हो। यो चाहिँ खान्डो, यो चाहिँ अहिले काया वाका चित्तको हिसाबमा सबै हामीले यसरी पुज्ने गर्छ। बिचमा रहेको चाहिँ खान्डो ठेमा नाङ्मो, अन्त माथिल्लोपट्टि त्यो रातो आकारमा देख्नुहुँदैछ है, त्यो रातो आकारमा देख्नु भइरहेको छ, उहाँ चाहिँ दोर्जे फामो भन्छ, वज्रवाराही। यो उहाँको ने तीर्थ पनि नेपालमा अब त्यो गोदावरी भन्ने ठाउँतिर, माथिको चाहिँ समुद्र बद्री, जो चाहिँ अब नाङ्गै रूपमा रहेको समुद्र बद्री, सङ्गे कुन्तु साङ्मो भन्छ है, त्यसलाई काया वाका चित्त। उहाँ सबै हामीले अब ङोन्डोमा जप गर्दै गर्दै चाहिँ फर्स्ट तल्लोको टुल्कुको, त्यो पछि लोङ्कुको, अनि छेउको, छेउको लोङ्कु टुल्कु भनेर यसरी हामी खान्डो डाकिनीको पाठ यसरी गर्दै गएर वरिपरि रहेको चाहिँ सबै खान्डो ग्यावा रिङ्गा भन्छ, जुन हामी मरेपछि लामाहरूको टाउकोमा रिङ्गाहरू लाएर के के गरेर लान्छ नि, सबै ग्यावा रिङ्गा है। स्यारचोक दोर्जे खान्डोमा त्यसै गरी त्यो के के भने अब खान्डोहरू सबै आफ्नो चार दिशाको खान्डोहरू सबै वरिपरि रहेको, अनि तल चाहिँ धर्मपालहरू पनि, यमराजहरू छ, त्यसै गरी लुहरू छ, लुहरू सबै छ, अनि यतापट्टि सबै खान्डोहरू, त्यसै गरी सुङमाहरू माथि रहेको चाहिँ अब खान्डो, यो खान्डोको धारावाहिकहरू देखाएको छ माथि, होइन? अब त्यसरी नै अब गुरु रिम्पोछे, अन्त दिजुम लिङपा, त्यसै गरी दिजुम रिम्पोछे उहाँहरूको यसरी गरेर चाहिँ अब हामी अहिलेसम्म अलिकति ङोन्डोमा चाहिँ योहरू सिक्ने कोसिस गरेको थियो है। त उहाँहरूले अब के के गर्यो, तपाईँले अब आज अलिकति समय दिएर आउनुभयो, तपाईँहरूले त्यति पनि अब सुन्नुभयो भने पनि अघि भनेको जस्तै अब अलिकति धर्म भन्ने अहिलेको समयमा अरू जुन साधारण महिनामा सुनेको र यो महिनामा सुनेको चाहिँ धेरै उयो बेग्लै उयोहरू छन् फाइदा। त्यसै गरी अस्ति यहाँनिर यो कुरा भएको थियो, यो सिपा खोलोको पनि अलिअलि कुरा गर्नु भन्दा यो त सिपा खोलो होइन रहेछ। सिपा खोलो चाहिँ कस्तो हो भन्दा तेन्डेल चुङ्नी भन्ने बाह्र वरिपरि है। अस्ति नै हामी अब ङोन्डो ङोन्डोमा चर्चा हुँदाखेरि सिपा खोलो चाहिँ अब बिहा बटुलमा त्यसरी मरेमा किन राख्ने भन्दाखेरि चाहिँ अब राख्नु त्यो त युल ठिम एउटा गाउँले एउटा ठिम बनाएको, त्यो पेसामा चाहिँ राख्नुपर्छ भनेको छैन भन्ने चाहिँ कुरा भएको थियो। त्यो चाहिँ अब वरिपरि हामीले सिपा खोलो भन्छ 12 अङ्गहरू हुन्छ। हामी जन्मिँदाखेरि कस्तो भएको, त्यो पछि के भयो, के भयो भनेको त्यसरी त्यस्तो खालकोहरू हुन्छ है। अनि सिपा खोलो, अनि बिचमा चाहिँ रिस, एकदम जिन्दगीभर रिस गरिरहनेको आकारमा चाहिँ त्यसको इक्जाम्पलमा चाहिँ साँप राखेको हुन्छ है। जसले जिन्दगीभर लोभ गरिबस्छ, अब कुखुरा चराहरू होइन, जिन्दगीभर लोभ, कुखुरा चरा मात्रै नभन, अहिले मान्छेहरू पनि त होइन, हामी पनि त्यस्तै हो, लोभ गरिबस्ने। अनि उसको लागि चाहिँ हामीले चरा कुखुरा एउटा राखेको हुन्छ। कुखुरा चाहिँ अब थाहा छ होला सबैलाई कस्तो हुन्छ। अनि कुखुरा हो, त्यसपछि अर्को एउटा के हुन्छ? सुँगुर हुन्छ। सुँगुर चाहिँ अल्छे हो। लोभ, रिस, अन्त अल्छे तिनवटा। त्यो तिनवटाबाट चाहिँ अनि हाम्रो खोरवा भन्ने सांसारिक सुरु हुन्छ। त्यही कारणले सिपा खोलोमा चाहिँ त्यो तिनवटाको फोटो चाहिँ भित्र हुन्छ। अनि त्यसको अलिकति बाहिरपट्टि चाहिँ तल्लोपट्टि चाहिँ छ लोकको दुर्गति, जुन नरक लोक, अन्त प्रेत लोक, पशु लोक चाहिँ तल्लोपट्टि कालोमा हुन्छ है। माथिल्लोपट्टि सेतो, सिपा खोलोको माथिल्लोपट्टि सेतोमा चाहिँ देवलोक, असुरलोक अनि मनुष्य लोक तिनवटा हुन्छ है। अनि जसले चाहिँ राम्रो कर्म गरेको छ, उनीहरू चाहिँ राम्रोसँगले माथि तिनवटा उयोमा गइरहेको हुन्छ, माथि सुखवती भवनमा गइरहेको हुन्छ, मनुष्य लोक, असुर लोक, देवलोकमा गइरहेको। जसले चाहिँ नराम्रो नराम्रो कर्म मात्रै शरीर वचन चित्तबाट खालि नराम्रो पाप गर्छ, त्यो चाहिँ दुर्गतिमा गइरहेको यस्तो फोटोहरू हुन्छ है।
त्यस्तै अब सिपा खोर्लोमा अलिअलि बुझिराख्यो भने चाहिँ अब तपाईँ सधैँ जहाँ गए पनि काम लाग्छ। हामी तपाईँ अरू मान्छेहरूले सोध्नु सक्ला होइन, अनि त्यस्तो खालको हुन्छ। अनि यही अब त्यही भन्दै अब यहाँनिर अब यो जुन ठेमा नाङमोको त्यसरी अब हामी चाहिँ खान्डो डाकिनीको अब सबै अहिले उहाँहरूले ngöndro गरिरहनु भएको छ। यो चाहिँ सबै अब यतिकै खेलाइँची गरेर होइन, सबैले वाङलुङ लिएर नै अघि भन्यो तिन चारजना अब उहाँहरूले है, चार पाँचजना जस्तोले त अब 1-1 लाख छ्याक पनि गरिसक्नु भएको छ। तपाईँ हाम्रो यति नै हो लानु भनेपछि केही छैन है। त्यही कारणले मिलारेपाले भन्नुहुन्छ, म चाहिँ मर्नुबाट तर्सेर चाहिँ म जङ्गलमा बसेको भनेर मिलारेपाले म अस्ति तपाईँलाई घरिघरि भने लास्टमा चाहिँ हामी लाने चाहिँ त्यो कालो र सेतो कर्म बाहेक चाहिँ केही छैन भनेर चाहिँ त्यही कारणले म संसारबाट तर्सेर चाहिँ म जङ्गलमा बसेको हो भने मिलारेपाको त्यस्तो हामी दिनै दिन बिहान माने गर्दा भयो, बेलुका बाजा गुरु माने, जे गर्दा पनि त्यो सम्झिनु पर्ने हो हामीले। साँच्चीमै हेरेर जानुहोस्, हामी अब त्यो जिनलाप भन्ने चाहिँ छेउको जिनलाप भन्ने हामी एक दिन न एक दिन साँच्ची नै हामीसँग उदाउनेछ। अघि भने चाहिँ हामीसँग छाया जस्तो गरेर बसेको छ है। हिजो पनि कथा आएको थियो, जसले चाहिँ छेउ गरेको छ ऊ मान्छे चाहिँ अब राति गएर झुक्केर जङ्गलमा पुगेर पुलको मुनि सुतिबस्दा भूतहरू आएर उसलाई पक्रिनु आँट्दाखेरि पनि, भूतहरू पक्रेर जङ्गलमा लानु आँट्दा पनि उसको मुखमा चाहिँ कुन्चोक सुङको नाम लिइरहेको सुनेर चाहिँ भूत पनि तर्सेर भाग्यो भनेर। त्यस्तै अब हामीलाई पनि जसले चाहिँ छेउ माने बाजा गुरु जप गरेको छ उसलाई चाहिँ कहिले पनि हानिहरू यस्तो अनिकालमा यस्तो मृत्युहरू हुनेबाट चाहिँ हामी चाहिँ कहिले पनि हुँदैन भनेर। त्यही कारणले धर्म गरेको र नगरेकोमा चाहिँ एकदमै फरक छ भनेर है। अब त्यही मनमा राखेर चाहिँ अब हामीले अहिलेको यो जुन महिनालाई अब सदुपयोग गरेको यसलाई चाहिँ अब यति नै हो। हामी अहिलेको समयमा योभन्दा धेरै टाइम कसले पनि दिन सक्दैन अहिलेको समयमा है। अब यस्तो गर्दै गर्दै अब हामी पछि गएर चाहिँ अब ठुलो ठुलो लामाहरू जस्तै अब हामी पनि वर्ष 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 यस्तो छामहरू बसेर अन्तिममा हामी यो ngöndroहरू सबै गरेर फोवाको प्र्याक्टिसहरू गरेर होइन, आफै मर्ने बेलामा फोवाहरूको लागि यता र उता कुदिबस्नु नपरोस् न होइन। म मर्ने बेलामा चाहिँ अब फोवा चाहिँ मलाई अलरेडी मैले गोम गरिसकेको छु भन्ने खालको पनि हामीमा यस्तोहरू पनि बनाउनु पऱ्यो नि। अब यो सबै ठेमाको प्र्याक्टिसबाट अहिले भएको नभएको हाम्रो अहिले दिजुम रिम्पोछेको उहाँको तेर निधि है, त्यही निधिद्वारा नै अब हामीले गरिरहेको छ। अहिले हाम्रो भनेको जस्तो अब आपाहरू त कहिले अब 9-10 वर्षदेखि नै अब यो पाठहरू गर्दा आएको हो। अब त्यही जिनलापले पनि एउटा रिम्पोछे ठुलो त्यस्तो हामी केही नभए पनि एउटा अलिअलि अब लामाको माथिको गोङमाको जिनलाप चाहिँ तल पुग्छ भन्छ नि, मुनि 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 एउटा धारावाहिकको जिनलाप पनि अब तपाईँ हामीमा लागिबस्छ। एउटा कल्पा तोङ्गी साङ्गे क्याङ लामा दागला तेने जुङ भन्छ नि होइन, टिबेटन बुझिहाल्यो होइन, आजकल बुझेन। कल्पा तोङ्गी साङ्गे क्याङ लामा दागला तेने जुङ भन्दा टिबेटन आर्मीले बुझिहाल्नु पर्ने त। कल्पा तोङ्ग अरे हजार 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 हजारवटा कल्पको साङ्गेहरू पनि लामा भएर भएर मात्रै उत्पन्न हुन्छ अरे। लामै छैन, देखाउनै छैन भने कसरी बुद्ध हुने, त्यो भन्नु खोजेको है। अनि जो नै भए पनि एउटा हामी गुरुलाई शरणमा गएपछि मात्रै हामी चाहिँ बुद्ध क्षेत्रमा जानु हो, त्यो भन्नु खोजेको। अनि त्यसरी अब तपाईँ हामी सबै अब अहिले कोसिस गर्ने क्रममा छ, यसरी कोसिस जारी नै गर्नुपर्छ। अब यसरी योपालि चाहिँ अब मेन पोइन्टमा आउँ। एकदमै हाम्रो यो अहिले घरको, मेरो अब उहाँ त फ्यामिली नै हो, फ्यामिली नै हो। अब हामी सबै अहिले एकदम घुलमिल, यहाँ हाम्रो लाक्पा आजेहरू, दोर्जी भेनाहरू एकदमै हामी फ्यामिली नै हो। उहाँहरूलाई त म यहाँ बस्दा केही दुःख आपत्ति त्यस्तो केही पर्दैन, किनभने हामी यस्तो पोहोर सहाराको बेलामा है उहाँहरूले नै सहारा दिएर यहाँ झन्डै 3 महिना जस्तो चाहिँ आफ्नै घर जस्तो भएर बसेको। अनि उहाँहरूलाई चाहिँ एकदमै अन्तर हृदयबाट धन्यवाद त्यो व्यक्त पनि गर्न सक्दिनँ। अनि तपाईँहरू चाहिँ यहाँ आएर यस्तो खदा चाहिँ थापिदिनुहोस् आपाकोबाट। अरू चाहिँ अब एकछिन बिस्तारै गरौँ होइन। आजी र दोर्जी भेना चाहिँ अब उहाँहरूले नै योपालि पनि गर्नुभयो। योपालि यस्तो खालको अब घर जिन्दाहरू हामीलाई फेरि फेरि ठेमाको जिनलापले पाइरहोस् है। अन्त यहाँ होइन भरे अर्कै हुन्छ, यो चाहिँ मेरोबाट एकदम पर्सनल। अनि उहाँहरूले गर्दाखेरि चाहिँ अब हाम्रो पनि यो लाइफ अब जुन चाहिँ अहिले हामी तपाईँले देखिरहन्छ सुख जस्तो छ है, सबै उहाँहरूलाई चाहिँ अब उहाँहरूले यस्तो बस्नु दिनु भएर चाहिँ अनि हाम्रो दुःखहरू अलिक टारेको थियो भन्न चाहन्छु। एकदम अब धन्यवाद के गर्नु सक्दिनँ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले यस्तो राम्रो
अब यो पछि चाहिँ नेक्स्टको जुन छाम हुँदैछ, नेक्स्टको छाम चाहिँ अब हाम्रो मङ्गोरजुङमा जुन उहाँले गर्नु भन्ने भएको छ। अब त्यो तपाईँहरू उहाँले अहिले भन्नुहुन्छ, अब उहाँलाई म अलिकति अहिले भनिदिनुहोस् भन्न चाहन्छु, किनभने योपालि हामी यसो उस्तो गरेर एकदमै राम्रोसँगले तपाईँ जो जो अहिले काम सघाउनु हुनेहरू, त्यसै गरी झिन्दाहरू सबै गर्नुभएको छ है। हामीले अब मैले त भनेको छुइनँ, अब यहाँ आजीहरू, त्यो हाम्रो नानाहरू, बेस्ट चाहिँ हाम्रो ग्रुपको चाहिँ नाना हो, उसलाई पनि एक थपडी त दिनैपर्छ, किनभने नाना जस्तो खट्ने छैन भने चाहिँ हाम्रो ग्रुप सायद अहिले धेरै नै पछि पर्छ है। हाम्रो ग्रुपको अहिले कोअर्डिनेटर भए हुनुहुन्छ, अहिले म चाहिँ अब प्रेसिडेन्टको नाम चाहिँ मेरो छ, नाम दर्जामा होइन, उहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ हाम्रो। अब यसरी अहिले हामीसम्म दुःख सुखले चलिरहेको छ अनि भविष्यमा गएर चाहिँ अब हाम्रो अझै यो ग्रुपलाई चाहिँ अझै स्ट्रङ बनाउने हामी तिनवटा गाउँ मिलेर अहिलेसम्म कोसिस